नमस्ते सबैजनालाई। आज पनि म नेपाली शेयर बजारको डेली समरीको भिडियो लिएर उपस्थित भएको छु। आज नेपाली शेयर बजारमा 48 अङ्कको वृद्धि देखिएको छन्। 1.73% वृद्धिसँगै नेपाली शेयर बजार 2851को लेभलमा क्लोजिङ दिएको छन्। आज मैले यहाँ थम्बनेलमै "This is the perfect time to buy, wait is over" भनेर देखाएको छु। यसको मतलब के हो भने मैले हिजो भनेको थिएँ कि टेक्निकल एनालाइसिसमा EMA 20 भन्दा माथि मार्केट क्लोजिङ दिन्छ भने हामीले किन्न उपयुक्त हुन्छ भनेर भनेको थिएँ। त्यो कुरा म तपाईँहरूलाई टेक्निकल चार्टमा पनि देखाउँछु अनि ट्रेडर फ्लो सिट अनि केही फन्डामेन्टल कुराहरू अनि साइकोलोजिकल कुराहरू पनि गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्ट अनि त्यसपछि ट्रेडर फ्लो सिट पनि हेरौँ ल। आज नेप्सेमा एकदमै राम्रो मुभमेन्ट देखेँ होइन। सुरुमा नेप्से ओपनिङ भएको थियो 2805मा, त्यसपछि लगातार केही समय सामान्य गिरावट चाहिँ आएको थियो, 2759सम्म आएको थियो, तर त्यो सामान्य करेक्सनमै सकिएको छन् होइन। त्यसपछि हायर हाई हायर हाई बनाउँदै आजको हाई बिन्दु रहेको थियो 2854को लेभलमा, तर अन्तिम आवरमा सामान्य गिरावट भएर हामी त्यो अहिले आवरली टाइम फ्रेममा पनि हेरौँ ल टेक्निकल चार्टमा के भएको रहेछ भनेर। अनि 2851को लेभलमा क्लोजिङ दिएको छन्। भोल्युम पनि बढेको छन् अनि कारोबार रकम पनि बढेको छन्। आज कारोबार रकम 9 अर्ब 91 करोडको लगभग 10 अर्ब बराबरको कारोबार भएको छन् भने 2 करोड 79 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देखिएको छन्। 48 अङ्कको वृद्धिमा 251वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 16वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, एकवटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने यो आत्मनिर्भर लघुवित्त, आज आत्मनिर्भर लघुवित्तको यो बोनस घोषणा गरेको लास्ट डे थियो क्यारे होइन। अनि यो रिलायन्स स्पिनिङ मिल्स, हिजो रिलायन्स स्पिनिङ मिलको सामान्य गिरावट देखिएको थियो, अस्तिबाट आएको होइन गिरावट चाहिँ, तर आज फेरि पनि सर्किट लागेको छन्। अनि यो बोजुङ, अनि त्यसपछि यो रिच लाइन इनर्जी लिमिटेड अनि यो सोलो हाइड्रो पावर लिमिटेडको आजको इन्टरडेमा टप गेनरको लिस्टमा देखिएको छ, सबैको सर्किट लागेको छ। अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने यो श्वेत गङ्गा हाइड्रो पावर अनि अरू चाहिँ डिभेन्चर र म्युचुअल फन्डहरू रहेको छन्। टप टर्नओभर धेरै मूल्यमा कारोबार हुने कम्पनीहरू एनएचपिसी, रिधि, हिमालयन इन्सुरेन्स, एनआरएन र एसवाई प्यानल रहेको छन्। टप भोल्युमको लिस्ट पनि हेरौँ एकचोटि, एनएचपिसी, रिधि, केबिएल, एकेजेसिएल। यो टप भोल्युम भनेको चाहिँ धेरै कितामा कारोबार हुने कम्पनीहरू है। टप ट्रान्जेक्सनमा त्यही नयाँ कम्पनीहरू नै रहेको छन्। यसमा टप ट्रान्जेक्सनमा सोलो हाइड्रो पावर अनि त्यसपछि यो हिमालयन इन्सुरेन्स, एनएचपिसी अनि यो बोजुङ अनि एसवाई प्यानल यिनीहरू रहेको छन्। सब इन्डेक्समा आज सबैभन्दा धेरै वृद्धिलाई योगदान दिने सेक्टर भनेको अदर इन्डेक्स रहेको छन्, त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, त्यसपछि हाइड्रो पावर अनि त्यसपछि होटल एन्ड टुरिज्म अनि अरू चाहिँ लगभग नेप्सेको हाराहारीमा ट्रेडिङ के अरे वृद्धि भएको देखियो। अनि सबैभन्दा कमले वृद्धि हुने सेक्टर भनेको लाइफ इन्सुरेन्स अनि त्यसपछि म्युचुअल फन्ड अनि ट्रेडिङ इन्डेक्स रहेको छन् होइन। यिनीहरूको चाहिँ नेप्सेको एभरेजभन्दा अलिक कममा वृद्धि भएको देखियो। टेक्निकल एनालाइसिस कुरा गर्नुपर्दाखेरि टेक्निकल एनालाइसिसमा आज perfect bullish marubozu candle formation भएर बसेको छन्, भोल्युम पनि बढेको छन्। अस्तिको रेड क्यान्डलमा आएको भोल्युमभन्दा हिजोको र आजको भोल्युम धेरै रहेको छन् होइन। यसको मतलब सेलरहरूले जति प्राइसमा सेल अर्डर राखेको थियो बायरहरू नै आफै माथि गएर किन्न रुचाइरहेको छन्, महँगोमै किन्न रुचाइरहेको छन् भन्न खोजेको होइन यसको मतलब। अनि मैले हिजो एउटा कुरा के भनेको थिएँ भने हिजोको क्लोजिङ बिन्दुभन्दा यदि आज बनेको क्यान्डल यो 2802 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ, माथिपट्टि क्लोजिङ दिन्छ भने मजाले किन्ने बारेमा सोच्न सकिन्छ भनेको थियो। EMA 20बाट पनि हेरौँ, EMA 20लाई हिजो ठ्याक्कै रेजिस्टेन्स बनाएर टच गरेर क्लोजिङ दिएको थियो। आज त्यसैलाई EMA 20लाई नै सपोर्ट बनाएर त्योभन्दा माथि क्यान्डल फर्मेसन भएर बसेको छन्। यसको मतलब वेट is over, मजाले किन्ने बारेमा सोच्न सकिन्छ। यदि तपाईँहरूलाई कन्फर्म नै चाहिन्छ, मार्केट एकदमै एक्सट्रिम बुल नै हो भन्ने कन्फर्मेसन चाहिन्छ भने यो लेभललाई 2900को लेभललाई पार गर्न दिनुहोस्, नभए होइन 2900को लेभलमा हामी फर्स्ट टार्गेट राखेर किन्छु भन्नुभयो भने के अरे किन्छु भन्नुभयो भने मजाले किन्ने बारेमा सोच्न सकिन्छ। आज किनेको एकदमै पर्फेक्ट बाइङ भएको छन् होइन। तर सेयर बजार भनेको, स्टक मार्केट भनेको गेम अफ प्रोबाबिलिटी हो। आज perfect bullish marubozu candle formation भयो, भोलि डोजी क्यान्डल पनि फर्मेसन हुनसक्छ, भोलि रेड क्यान्डल पनि फर्मेसन हुनसक्छ। तर किनकि मार्केट भनेको बढ्ने भनेको वेभहरू बनाएर बढ्ने हो नि त होइन। यसरी मार्केट कहिले पनि यसरी बढ्दैन, मार्केट बढ्ने भनेको यसरी वेभहरू बनाएर बढ्ने हो होइन। यस्तो एउटा वेभ यहाँ बनायो, त्यसपछि यहाँ यसरी बिस्तारै रेस्ट गर्दै रिफ्युलिङ गर्दै बढ्ने हो नि त, मार्केट सिधै बढ्दैन। त्यही भएको कारण यदि भोलिको दिनमा तपाईँले आज किन्नुभएको छ, यदि भोलिको दिनमा रेड क्यान्डल नै फर्मेसन भयो अनि तपाईँ त्यसरी अत्तिहाल्नु पर्दैन कि तपाईँले एउटा आफूलाई पर्फेक्ट के अरे ट्रेडिङ प्लान बनाउनु पर्छ होइन। त्यसको मतलब भनेको के हो भने तपाईँले यदि किन्नुभएको छ आज के को आधारमा किन्यो त, EMA 20 भन्दा माथि रहेको छन् क्यान्डल, प्राइस सेक्सनले पनि हिजोको क्यान्डलभन्दा आजको क्यान्डलको क्लोजिङ बिन्दु माथि रहेको छन्, क्यान्डल आफैमा हायर हाई बनाएर गएको छन्, अनि त्यसपछि भोल्युम पनि बिस्तारै वृद्धि भइरहेको छन्, हिजोको भोल्युमभन्दा आजको भोल्युम धेरै, अस्तिको भोल्युमभन्दा हिजोको भोल्युम धेरै हो। यो आधारमा तपाईँले किनेको हो नि त। तपाईँले फर्स्ट टार्गेट 2900को लेभलमा सेट गर्नुहोस्। अनि त्यसपछि यदि भोलिको दिनमा ल मार्केटमा अघि नै पनि भने गेम अफ प्रोबाबिलिटी हो होइन, घट्न पनि सक्छ, तर घटिहाल्यो भने चाहिँ के गर्ने त? यदि तपाईँ हाम्रो स्ट्राटेजी फेल भयो भने चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ यो 2700 म तपाईँलाई देखाउँछु, यो लेभलमा 2700।
78 2770 र 2775को लेभलमा स्टप लस लगाएर यदि भोलिको दिनमा यो लेभलमा मार्केट के अरे पुल ब्याक भएर तलतिर आएर मार्केटमा फेरि पनि रेड क्यान्डलहरू फर्मेसन हुन्छ, भोल्युम पनि हाई आउँछ भने यो लेभलमा मजाले एक्जिट गरेर क्यासमा बस्ने बारेमा सोच्न सकिन्छ। नभए अहिलेको सन्दर्भमा यदि मार्केटमा प्राइस एक्सनको कुरा गर्नुहुन्छ, एमए 20को कुरा गर्नुहुन्छ, भोल्युमको कुरा गर्नुहुन्छ, आरएसआईको कुरा गर्नुहुन्छ, सबै कुराले मार्केट भ्यालिड रहेको छन्, मजाले बाई गर्ने बारेमा सोच्न सकिन्छ। अनि हामी ट्रेडर फ्लोर सिटपट्टि पनि जाउँ होइन। मैले टार्गेटहरू सेट गरिदिइहालेँ, स्टप लस पनि सेट गरिदिएँ, अनि अरू 10 फलोइङ इन्डिकेटरको, लेगिङ इन्डिकेटरको पनि कुरा गरेँ। अनि आजको यो फ्लोर सिटको कुरा गरौँ। फ्लोर सिटमा आज 58 नम्बरले धेरै बाई गरेको छन् होइन, 42ले पनि बाई गरेको छन्, 34 र 45 अनि 48ले सामान्य सेल गरेको छन्, तर बाईमा नै ज्यादा रहेको छन् होइन। आजको टर्नओभरको 16% र 7% दुइटै ब्रोकरले किनेको छन्, 58 र 42ले। 58ले कुन कुन स्टक किनेको रहेछन् त्यो पनि हेरौँ एकचोटि, फिल्टर गरौँ। अघि पनि मैले हेरेको थिएँ एकचोटि। आज 58ले किनेको के अरे स्टक भनेको एनआरएन, एनएचपिसी, रिदी, केपिएल अनि यो श्रीनगर एग्रिटेक अनि एकेजेसिएल, एलबिबिएल, एचआरएल र एसवाई प्यानल र शिवम रहेको छन् होइन। यिनीहरू तपाईँले ठुलो ब्रोकरले किन्ने बित्तिकै किनिहाल्नुपर्छ, ठुलो लगानीकर्ताले किन्ने बित्तिकै किनिहाल्नुपर्छ भन्ने होइन। सुरुमा उनीहरूले किनेको स्टकहरू फाइन्ड आउट गर्नु राम्रो कुरा। त्यसमा चार्ट हेर्ने, चार्टमा कस्तो अवस्थामा छ, चार्टमा सपोर्टको लेभलमा छ कि रेजिस्टेन्सको लेभलमा छ कि हायर लोको अवस्थामा छ कि, अनि भोल्युमहरूले कस्तो रिएक्ट गरिरहेको छ त्यो कुराहरू पनि हेर्नुपर्छ होइन। अनि त्यसपछि मात्रै इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। जस्तै शिवमको कुरा गरौँ होइन, शिवम अघि हामीले त्यहाँ किनेको देख्यौँ। शिवम सिमेन्टको कुरा गरौँ। शिवम सिमेन्टमा आज ह्यामर क्यान्डल फर्मेसन भएर बसेको छन् होइन। हिजो सामान्य लोवर विक भएको क्यान्डल फर्मेसन भएर बसेको थियो, आज सामान्य मैले अघि नेप्सेमा पनि त्यही भनेको, हिजो नर्मल्ली अस्तिको रेड क्यान्डलमा आएको भोल्युमभन्दा हिजोको ग्रिन क्यान्डलमा आएको भोल्युम राम्रो रहेको थियो, तर आज नै नर्मल्ली ह्यामर क्यान्डल फर्मेसन भयो, त्यो पनि रेडमा। यसको मतलब मार्केट बढेको बढे गर्दैन नि त मार्केट, अघि नै मैले भने वेभहरू बनाएर बढ्छ होइन। यदि भोलिको दिनमा आजको ह्यामर क्यान्डल, यो रेड ह्यामर क्यान्डल चाहिँ भ्यालिड भएर एएमए 20को लेभलमा आएर मार्केट माथि जान्छ भने मजाले शिवम सिमेन्ट पनि किन्ने बारेमा सोच्न सकिन्छ नि त हामीले होइन। कन्फर्मेसन आयो है, अब चाहिँ मार्केटमा बायरहरूले सेलरले जतिमा अर्डर प्लेस गरेको थियो त्यसैको लेभलमा किन्न चाहिरहेको छन्। हिजोको दिनमा सेलरहरू सरी बायरहरू यहाँ 644को लेभलमा मात्रै आएपछि मात्रै किन्न चाहेको थियो, तर भोलिको दिनमा त्यो एएमए 20कै लेभलमा सपोर्ट लेभलमा आएर लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्छ भने 672को लेभलमै लगानीकर्ताहरू चाहिँ किन्न चाह्यो, 675 680को लेभलमा लगानीकर्ताहरू चाहिँ किन्न चाहिरहेको छन्, महँगोमै किन्न चाहिरहेको छन् भनेर बुझ्ने हो नि त होइन। किनकि यो लेभलमा एक हिसाबले हेर्नुहुन्छ भने मैले उदाहरण मात्रै दिएको, यही किन्नुपर्छ, यही के अरे यसमै ट्रेडिङ गर्नुपर्छ, यसमै इन्भेस्ट गर्नुपर्छ भन्न खोजेको होइन। किनकि एरिया वाइजमा पनि हामी त्यही लेभलमा पर्फेक्टली सपोर्ट लेभलमा रहेको छन् होइन, त्यही भएको कारणले। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.
Thank you for watching. Please do subscribe and follow.